हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यो टमाटर रोपेर अब यो दुईटा मात्रै बोटको टमाटर हेर्नुहोस् यहाँ कत्रो झ्याङ भएको छ साथी। गर्न जान्नु हो भनेदेखि टमाटर जे पनि थोरै चिजले पनि धेरै हुन्छ नि, बोटहरू ठुलो भइदियो भने। अब सानो सानो फलहरू पनि मैले देखाइरहेको छु तपाईँहरूलाई। यत्रो भयो अब टमाटर, सानोबाट ठुलो भएर यत्रो दाना भयो। अब यसको यो चाहिँ हाम्रो 10-12 दिनसम्ममा खाने बेला हुन्छ साथी। अब अहिले चाहिँ यत्रो दानाहरू भएको छ। हेर्नुहोस् है, तपाईँहरूलाई टिपेको पनि देखाउँदैछु नि म। अब अहिले आज चाहिँ हाम्रो टिप्न थालिसक्यौँ टमाटर, यत्रा भयो टमाटर। अब यो टमाटरको चाहिँ हामीहरूले टिपेर साथीहरू भेला भएर हामी रमाइलो गर्दै टिप्दैछौँ। अब हामी टिपिसकेर साथीहरू सबैजना भएर टिपिसकेर हामी फेरि यसको के के बनाउँछौँ, हामी चाना सुकाएर त्यसको धुलो बनाउँछौँ। यो टमाटरको अचार पनि हुन्छ, सिलौटामा पिसेको झन् एक नम्बर मिठो हुन्छ, फत्काएर खाएको पनि मिठो हुन्छ, अचार राम्रो हुन्छ। अनि धुलो बनाएर सुकाएर मिक्सरमा सुकाएर यो चाहिँ काटेर हामीहरूले काटेर पनि हामी यसरी राख्छौँ साथीहरू। यो चाहिँ सुकाएर राख्यो भनेपछि यसको चाहिँ धुलो बनाउनलाई सजिलो हुन्छ साथी। धुलो पनि हामी बनाएर राख्छौँ। फत्काएर पनि यसको चाहिँ परिकार के के हुन्छ भन्दाखेरि टमाटरको पिसेर धुलो पनि हुन्छ, अचार पिसेर अचार पनि खाइन्छ, अनि पिसेर धुलो पनि हुन्छ, फत्काएर बट्टामा राख्दा पनि राम्रो हुन्छ। र दाना दाना खुत्रो खुत्रो छोपेर जम्मै थोक लाएर खुत्रो खुत्रो दाना बट्टामा राख्यो भने त्यो पनि राम्रो हुन्छ है साथीहरू। अचार यो टमाटरको धेरै खालको अचारहरू हुन्छ। तपाईँहरू कसरी बनाउनुहुन्छ त्यो पनि तपाईँहरूले हामीहरूलाई पनि हामीहरूले बनाउने तरिका चाहिँ यो हो। तपाईँहरूले बनाउने तरिका चाहिँ कसरी छ त? हामी चाहिँ अब यो टमाटर पखालेर सफा पारेर यस्तो बनाउँछौँ साथी।
हेर्नुहोस् है साथी, यहाँ कसरी पिस्नुपर्छ भन्ने त कुराहरू म यहाँ लगाइसकेको छु। यहाँ म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ सानो टमाटर मैले अस्ति चाना बनाएको देखाएको थिएँ नि, त्यो हो है साथी। यति पिसिसकेको छु नि मैले। हेर्नुहोस्, यो पनि त्यही मसला हो, यो टमाटरको धुलो हो, सानो टमाटरको धुलो हो। भइहाल्यो साथी, हेर्नु नि, यहाँ हेर्नुहोस् है, यसरी लाउनुपर्छ, यहाँ यसरी लाउनुपर्छ, यसरी कस्तो राम्रो हुन्छ यसको मसला, एकदमै राम्रो हुन्छ। अहिले चाहिँ मैले यो सानो टमाटरको धुलो बनाइराखेको छु साथी, सबैजनाले हेर्नुहोस् है, पुरै भिडियो हेर्नुहोस् है, कस्तो लाग्दो छ तपाईँहरूलाई। म सबै देखाउने छु नि त, तपाईँहरूले पनि तरिकाहरू जान्नु छैन भने जान्नुहुन्छ। यसलाई पहिले चाना बनाउनु पर्छ, अनि यसलाई चाना बनाएर सुकाउनु पर्छ, अनि सुकाएर चाहिँ यसरी पिस्नुपर्छ। यो चाहिँ नि टमाटर नभएको बेलालाई काम दिन्छ, एकदमै राम्रो हुन्छ। टमाटर भएको बेला त किन खानु नि, यो पछिलाई काम दिन्छ। अब गाउँघरमा खेतीमा त नि बजार नजिक हुँदैन नि त, अलिक टाढा हुन्छ बजार। टाढा बजारमा चाहिँ अब जान भ्याइँदैन। अनि यो चाहिँ राख्यो भनेदेखि बेला बेला अब टमाटर घरमा नभएको बेलामा, बजार नगएको बेलामा लाइयो भने मिठो सब्जी खान पाइन्छ साथी। यति बनाइसकेको छु मैले, नाङ्लो सिद्धियो, अब पिसिसकियो। यति बनाइसकेको छु, हेर्नुहोस् त यहाँ कति राम्रो, हेर्नुहोस् है। यसरी राख्नुहोस् त बट्टामा लाएर, बट्टामा लाएर चाहिँ राखेपछि निकै खान सजिलो हुन्छ। यो बनाउने तरिका हो। अब सब्जीमा अलिकति चम्चीले लायो, फुत्त बट्टाको बिर्को खोलो, चम्चीले लायो, कति सजिलो भयो हेर्नुहोस् त साथी। जान्नुपर्छ क्या, जम्मै थोक जान्नुपर्छ। तरिका जानियो भने सबै थोक राम्रो हुन्छ, तरिका जानिएन भने यही नाश भएर जान्थ्यो। अब यो त तरिका जानियो र त राख्न पाइयो। धेरै पुगिहाल्छ यतिले, मसला जस्तो थोरै लाउँदा हुन्छ। पुरै भिडियो हेरेर तपाईँहरूले पनि यसको तरिकाहरू सिक्नुहोस् है साथी। मैले सकेँ, यति भयो, दुई बट्टा भयो, अब सकेँ। नमस्कार।